म महादेव पन्थ, राष्ट्रपतिको कार्यालयको सचिव, सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, प्रतिनिधि सभाका ज्येष्ठ सदस्यज्यू, माननीय ज्येष्ठ सदस्यज्यू, पूर्व राष्ट्रपतिज्यूहरू, पूर्व उपराष्ट्रपतिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, बागमती प्रदेश प्रमुखज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू, पूर्व सभामुखज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनैतिक दलका प्रमुखहरू तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा सभापतिज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू तथा राष्ट्रसेवक कर्मचारीहरू। अब म शपथ ग्रहण कार्यक्रमको सिलसिलामा शङ्खनाद, 108 बटुकहरूद्वारा स्वस्ति वाचन तथा 108 बौद्ध लामाहरूद्वारा शुभ मङ्गल पाठ गर्ने कार्यक्रम रहेको बेहोरा जानकारी गराउँदछु र सोको लागि अनुरोध गर्दछु।
साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्यायी स्यात्। सार्वभौमः सर्वायुशान्तादापराधात् पृथिव्यै समुद्रपर्यन्ताय एकराडिति शान्तिरोषधयः शान्तिः। हरिः ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद। भर्खरै प्रस्तुत भएको शङ्खनाद, स्वस्ति वाचन तथा शुभ मङ्गल पाठ गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12 13मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन, न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक।
अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराजभक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्रीपदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। बधाई तथा शुभकामनापछि फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदछु।
अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन माननीय मन्त्रीज्यूहरूलाई अनुरोध गर्दछु। धन्यवाद। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका माननीय अध्यक्षज्यू, निवर्तमान प्रधानमन्त्रीज्यूहरूलाई मञ्चको बायाँतर्फ रहेको कक्षमा प्रस्थान गरिदिनु हुन अनुरोध गर्दछु। अब नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई तथा शुभकामना प्रदान गर्नुहुन आमन्त्रित विशिष्ट महानुभावहरूलाई अनुरोध गर्दछु। May I also request the head of the diplomatic mission and international organization in Kathmandu to congratulate the newly appointed Right Honorable Prime Minister, Deputy Prime Minister and Ministers.
रासोपाका सभापति रवि लामिछानेले रासोपाका वरिष्ठ नेता र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई ज्ञापन गरिरहनु भएको छ। एकै साथमा यति बेला उहाँ दुवै नेताहरू उठ्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड दर्शकवृन्द त्यसै गरी देख्न सक्नुहुन्छ यति बेला नवनियुक्त देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना ज्ञापन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, त्यसै गरी माधव नेपाल, बाबुराम भट्टराई लगायतका शीर्ष नेताहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना तथा बधाई दिइरहनु भएको छ। के गर्ने सर, हल्का हल्का जोस त हामीलाई पनि आइहाल्छ। बेला देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेनलाई शुभकामना तथा बधाई ज्ञापन गरिने बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आइसक्नु भएको छ र उहाँ रासोपाका नेता रवि लामिछानेतर्फ बढिरहनु भएको छ र हात मिलाइरहनु भएको छ। बेला पुष्पकमल दाहाल प्रचण्ड
रवि लामिछाने, लगायतका विशिष्ट व्यक्तिहरूले उहाँहरूलाई पनि शुभकामना र बधाई दिइरहनु भएको छ। यो दृश्य हामी देखिरहेका छौँ। बाबुराम भट्टराई र लामिछाने, त्यसै गरी माधव कुमार नेपाल र रवि लामिछाने हामी यहाँ देखिरहेका छौँ। त्यसै गरी झलनाथ खनाल हामी यहाँ देखिरहेका छौँ।
मञ्चको पछाडि चियापानको व्यवस्था भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई उक्त कार्यमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
अति विशिष्ट पदाधिकारी एवं कूटनैतिक नियोगका पदाधिकारीज्यूहरूलाई मञ्चको पूर्वतर्फ चियापानको व्यवस्था गरिएको छ।
धन्यवाद छ। भन्ने बेला आउँछ होइन, भन्छु है। हस्, धन्यवाद।